बाहिर टाइट भएको कोइल आयो।
12 13।
आहा, काम कति सजिलो भयो ल। हेर्नुहोस् त यो कस्तो अनौठो आविष्कार भएको छ यहाँ। बर्दघाटका एकजना स्थानीय इलेक्ट्रिसियन एवं व्यवसायीले आफ्नै मेहनतले, आफ्नै कलाकौशलले यस्तो यस्तो चिजहरू बनाउनु भएको छ। यो मेसिन जुन देखाइएको छ तपाईँले देख्न सक्नुहुन्छ, यो पहेँलो रङ लागेको, यो रातो ग्यासको सिलिन्डर जस्तो निकालिएको यो मेसिन इन्डियाबाट ल्याउनु पर्ने नेपालीको बाध्यता छ। यो मेसिन अहिलेसम्म नेपालमा कसैले उत्पादन गरेको छैन। यहाँको इलेक्ट्रिसियन नेपालका व्यवसायीले इन्डियाबाट यसलाई मगाउने गर्छन्। हाम्रो देशको पैसा इन्डिया गइरहेको छ। यो कुरालाई देखेर एकजना व्यवसायीले एवं इलेक्ट्रिसियनले आफैले यो मेसिन उत्पादन गर्नुभएको छ। उहाँले आफ्नै मेहनतले यो मेसिन जुन इन्डियाको कारखानामा बन्ने गर्छ आज नेपालमै बनाउनु भएको छ। यस्तै व्यवसायी, यस्तै आविष्कारक हाम्रो देशमा एकभन्दा बढी भयो भने हेर्नुहोस् त हाम्रो देश कहाँ पुग्छ होला। हामीलाई थप महावीर पुनहरूको खाँचो छ। हामीलाई थप महावीर पुनहरू जन्मिएको हेर्ने इच्छा छ ताकि देश बनोस्। हेर्न सक्नुहुन्छ तपाईँले यो मेसिन जुन हेर्दाखेरि तपाईँलाई अनौठो लाग्ला, के होला यो भन्नु होला, यसको ठुलो काम छ। यति मेसिन लिनको लागि मान्छे बोर्डर पार गरेर भ्याट भन्सार बिल काटेर इन्डियाबाट यो मेसिन ल्याउने गर्छ। तर उहाँले यो बाध्यता, नेपालीको बाध्यता देखेर स्वयंले पनि हामीले यो गर्न सक्छौँ, उनीहरूले सक्छन् भने हामीले किन सक्दैनौँ भनेर यो मेसिन बनाउनु भएको छ। र अब यो मेसिनले उहाँले काम गर्न सुरु गरिसक्नु भएको छ। यही मेसिनबाट उहाँले आफ्नो दोकानमा पङ्खा बनाउनुहुन्छ, होइन, पङ्खा खोल्नुहुन्छ। त्यो बाहेक यसको थुप्रै कामहरू छ। जितबहादुरजी, यसो थोरै यता हेरिदिन पर्यो हजुरले, उहाँ बिजी हुनुहुन्छ।
हजुर हजुर, भन्नुहोस्।
साक्षात् महावीर पुनकै अर्को चाहिँ हामीलाई चाहिँ अर्को फलोर हो भन्ने हामीलाई लाग्छ उहाँको मेहनत देख्दा। महावीर पुन जस्तै उहाँको सिम्पल लवाइ खवाइ छ, महावीर पुनको जस्तै जाँगर छ, देशको लागि समर्पित हुनुहुन्छ, सरकारलाई कर तिर्नुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, सकेसम्म आविष्कार गर्ने प्रयास गर्नुहुन्छ, देशलाई केही दिउँ भन्ने सोच भएको मान्छे हुनुहुन्छ। जितबहादुरजी, तपाईँको यो जुन अहिले बनाउनु भएको छ, यो इन्डियाबाट ल्याउनु पर्ने बाध्यता भएको यो टुल, यो टुलले खासमा के के काम गर्न सकिन्छ, मुख्य कामहरू के के गर्छ?
यसको काम भनेको एकदम दुर्लभ चिजहरू खोल्न नसकेको, हातबाट औजारबाट खोल्न नसकेको काम यो प्रेस मेसिनले खोलिदिन्छ।
मतलब हातले औजारले हामीले पेचकसले घुमाएर खोल्न एकदमै गाह्रो भएको चिजहरू यो मेसिनले खोल्छ।
त्यस्तो चिजहरू यो मेसिनले छिनभरमै खोलिदिन्छ।
हजुर,
हाइड्रोलिक प्रेसर हो यो, हाइड्रोलिक प्रेसर भन्छ।
यसलाई हाइड्रोलिक प्रेसर भनिन्छ।
यो 8 टनको हो। यसमा आवश्यक अनुसार टन बढाउन पनि सकिन्छ। आफूलाई अलि ठुलो प्रेसरको चाहियो भने ठुलो, नत्र यो अब सानसाना कामको लागि चाहिँ 8 टन भनेको इनफै हुन्छ है। यो प्रेस मेसिन हो। यो विशेष गरी यो अहिले नै बनाएको हो, यो यहीँ बनाएको हो, मैले नै बनाएको हो यो। यो पङ्खाहरू बनाउँदाखेरि धेरै ठोक्न पर्ने, छिमेकमा आवाज बढी आउने, अब सिजन लागिसकेपछि त अब राति 12-1 बजीसम्म पनि काम गर्नुपर्ने हुन्छ कुनै बेला सटर लाएर है। त्यस्तोमा ठोक्दाखेरि अब छिमेकीहरूले हल्ला गर्ने, अहिलेसम्म सुतेन भन्ने, डिस्टर्ब भयो भन्ने, के गरेको बाबु भन्ने हुन्छ नि।
हजुर हजुर।
हो, त्यो समस्याले गर्दाखेरि अब काम नभ्याइसक्नु भएको कारणले यो मेसिन भएपछि शान्त रूपमा आफ्नो गतिमा कसै साइलेन्टली कसैलाई डिस्टर्ब नगरिकन यसबाट काम गर्न सकिन्छ।
यो मेसिन बनाउन तपाईँलाई लगभग कति समय अवधि लाग्यो?
यस्तो हो, अब यो मेसिनै बनाउने भने त 3 दिनमै तयार हुन्छ। तर अब हाम्रो देशमा अब सबै सामान एभाइलेबल हुँदैन होइन। त्यही भएर अब यो हाइड्रोलिक पनि मगाएको लगभग एक हप्ता दिनमा आएको थियो मेरो। अनि त्यसपछि यो स्ट्रक्चरहरू, यो फ्रेमिङहरू सबै ल्याएर, साइज ल्याएर नापकाट गर्दाखेरि मैले एक हप्तामा बनाएको हो यो चाहिँ। सामान जुट्यो भने चाहिँ 3 दिनभित्रमा तयार हुन्छ। सामान सुरुमा जुटाउन गाह्रो हुन्छ,
सामान जुट्यो भने तपाईँले यसलाई चाहिने सम्पूर्ण सामान तपाईँले प्राप्त गर्नु भने 3 दिनमा तपाईँले यो मेसिन तयार गर्न सक्नुहुन्छ।
3 दिनमै तयार हुन्छ। हजुर, 3 दिनमा एकदम डेन्टिङ पेन्टिङ गरेर फिनिसिङ काम गर्ने लायकको बनाउन सकिन्छ।
काम गर्न लायक मेसिन 3 दिनमा पनि तपाईँले तयार गर्न सक्नुहुन्छ।
हजुर हजुर, यसको इन्डियामा लागत छ टन अनुसारको 15देखि 20 हजारसम्मको छ यसको लागत है।
हजुर।
यो चाहिँ मेरो सबै खर्च गर्दाखेरि यो प्रेसरको मात्र, यो जुन प्यालो कलरको देख्नुभएको छ, यो कालो बाहेक प्यालो कलर र यो रातोको हाइड्रोलिक छ।
हजुर।
यो चाहिँ मेरो 12,000मा, नेपाली 12,000मा तयार भएको हो। त्यसपछि बाँकी यो पङ्खा ओपनिङ गर्ने, खोल्ने, यो जति पनि कालो छ नि यिनीहरू चाहिँ मेरो एक्स्ट्रा खर्च है। यो गर्दाखेरि लगभग लगभग 15,000मा पुरै नेपाली 15,000मा तयार हुन्छ।
ए
तपाईँ दुःख गरेर बोर्डर पारी गएर पैसा तिरेर भाडा तिरेर सरकारको कर बुझाएर 15,000 आइसी तिर्नुपर्छ भने यो 15,000 नेपालीमा यहीँ तयार हुन्छ, एकदम यहीँ तयार हुन्छ।
यहीँ तयार हुन्छ।
योबाट यसको बनाउनुको मुख्य कारण भनेको तपाईँको कुनै पनि पुराना किसिमका पङ्खा भओस् या नयाँ भओस्, जाम लागेको खैलाएको जेसुकै भओस्, नफुकालिकन 100% एकुरेसीको साथ योबाट काम गर्न सकिन्छ। बेरिङ निकाल्ने, कुलर निकाल्ने, कभर निकाल्ने, फिटिङ गर्ने, यसले गर्दाखेरि कामको बचत, सुरक्षित बचत, सामानको बचत, समयको बचत र छिटो काम गर्न सकिन्छ।
सुरक्षित हुन्छ।
यही नै हो सर।
भनेपछि यदि हामीले मेहनत गऱ्यौँ भने यो सामान हामी नेपालमा उत्पादन गर्न सक्छौँ।
एकदम नेपालमै
तपाईँलाई नेपाल सरकारले यदि त्यस्तो ठाउँ उपलब्ध गरायो भने तपाईँले नेपाली इलेक्ट्रिसियनको लागि यो सामान उत्पादन गर्न सक्नुहुन्छ।
अब यस्तो छ, अब यो चाहिँ मेरो आवश्यकताको अनुसार मैले आफैले बनाएको हो, मलाई यो आवश्यकता थियो र अब सबैलाई यही आवश्यकता नपर्न सक्छ होइन, आवश्यकता अनुसार। अब यसको लागि हाम्रो महावीर पुन दाई पनि हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गऱ्यो भने नि उहाँले आवश्यकता अनुसार, अब इन्जिनियरहरू हुनुहुन्छ, हामी त इन्जिनियर परिएन होइन, उहाँले चाहिँ बनाउन सक्नुहुन्छ।
हजुर।
र होइन उताबाट पनि समय भएन, मिलेन, टाइम लाएर भए पनि बनाउनु पर्यो भने त्यस्तो केसमा डिजाइन दिनु पर्यो। डिजाइन भन्नाले के आवश्यक हो त्यो भन्नु पर्यो होइन, त्यो चाहिँ सामान जुटाएर यहीँ तयार पार्न सकिन्छ।
हामीले सामान जुटाएर यहीँ तयार गर्न सकिन्छ र यसको लागि अझै राम्रोसँग सल्लाह गरेर यसलाई चाहिँ राष्ट्रिय स्तरमा गर्नको लागि हामीले महावीर पुनसँग पनि सम्पर्क राख्न सल्लाह गर्न सक्छौँ, होइन?
हजुर, महावीर पुन दाईले चाहिँ मास्क रूपमा उत्पादन गर्नुहुन्छ होइन। उहाँसँग चाहिँ विभिन्न किसिमका औजारहरू जस्तो सिएनसी मेसिनहरू छ उहाँसँग। सिएनसीको भनेको त अब तपाईँको डिजाइनिङ गरेपछि उसले एकदम एकुरेसी रूपमा यो मेटलहरूलाई कटिङ गर्ने, डिजाइन गर्ने होइन। अनि त्यसपछि मेकानिकल इन्जिनियरहरू पनि हुनुहुन्छ उहाँ। अब हामी त त्यो क्षेत्रको परिएन, अब आफ्नो फिल्ड फेरि अब एचबिए एसी टेक्निसियन पनि भएको कारणले गर्दा ठुल्ठुला कहिलेकाहीँ बेरिङहरू वासिङ मेसिनहरूका तिनीहरूका पनि निकाल्नु पऱ्यो भने देखि यो युज गर्ने आवश्यकता देखेर बनाएको है त मैले।
देखिहाल्नुभयो तपाईँले, होइन? एकजना उद्यमी, एकजना व्यवसायी एवं एकजना स्थानीय आविष्कारकले कसरी चाहिँ इन्डियाबाट ल्याउनु पर्ने बाध्यता भएको टुल्स, मेसिन जुन इलेक्ट्रिसियनको लागि एकदमै आवश्यक हुन्छ, यहीँ तयार गर्नुभएको छ। यदि तपाईँलाई उहाँको कार्य मन परेको छ भने तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। कमेन्टमा उहाँलाई सभ्य भाषामा थप प्रोत्साहन दिनुहुनेछ। लाइक गरेर तपाईँले युवा व्यवसायीलाई स्वदेशमा केही गर्नुपर्छ भन्ने मातृभूमि प्रेमीलाई चाहिँ थप प्रोत्साहन गर्नुहुनेछ भन्ने मैले ठानेको छु। लाइक, सब्सक्राइब र कमेन्ट गरेर यस्ता आविष्कारक एवं हजुर
र अनि यसको डेमो म अहिले यहाँबाट यसले के के निकाल्छ, के कसरी निकाल्छ म अहिले देखाउँछु है।
ल यसको डेमो पनि हामी हेर्छौँ।
अहिले एकछिनमा
हेर्ने ओके। ए यसरी खोल्ने हो, यो खोलिसक्यो।